डाइरेक्टर राइटर मिलन चाम्सले रिसेन्टली घोषणा गरे about quitting film making after 2 years for different different reasons. उनको अर्को फिल्म पनि आउँदैछ छिट्टै नै, ह्याप्पी डेज भन्ने। र यही साल one of my favourite films, Nepali फिल्म्सहरूमा blind रक्स पनि परेको थियो, बायोपिक अफ सृष्टि केसी, उनकै निर्देशनमा बनेको थियो त्यो चलचित्र। त्यो चलचित्रलाई मैले धेरै नै मन पराएको थिएँ। यो चलचित्र लिलीबिली स्टारिङ प्रदीप खड्का, जसिता गुरुङ, अनुप विक्रम शाही र प्रियङ्का कार्की कतिको राम्रो बनेको छ। आउनुहोस्, अबको लागि फिल्म लिलीबिलीको नै सिनोप्सिसबाट यो रिभ्यू सुरु गरौँ वा भनौँ छोटो कथाको व्याख्या गरौँ। वेल, फिल्मको सुरुवातमा स्कटल्यान्डमा लिली उर्फ श्रुति प्लेड बाई जसिता गुरुङ एकदमै भावुक देखिन्छन् र सम्झिन्छन् बिली उर्फ आवास प्लेड बाई प्रदीप खड्कालाई। उनीसँग उनले स्कटल्यान्डमा नै उनको भेट भएको हुन्छ। उनीहरू कसरी भेट्छन्, निकै रमाइलो इन्सिडेन्ट हुन्छ, निकै रमाइलो किसिमको कहानी रहेको छ जुन म यहाँनिर रिभिल गर्न चाहन्न अफकोर्स, होइन। Then फेरि after 2 years they meet and spend time together. लिलीको भने बोयफ्रेन्ड भएर पनि ब्रेकअप भइसकेको हुन्छ, विक्रम प्लेड बाई अनुप विक्रम शाही, र एकदमै कन्ट्रोल फ्रिक किसिमको बोयफ्रेन्ड भएको कारणले गर्दा पनि she breaks up with him. एक दिन उनीहरू विक्रमकै घरमा जान्छन् र त्यसपछि लिली श्रुतिले अब उसलाई मन नपराएको कुरा प्रस्ताउँछिन्। नेपालमा भने लिलीको बिहे तय भइसकेको हुन्छ अरेन्ज्ड वेमा जयसँग। त्यसपछि बिस्तारै बिस्तारै लिलीले स्लोली अफकोर्स होइन प्रदीप खड्काको क्यारेक्टर बिली अथवा भनौँ आवाससँग फिलिङ्सहरू सेयर गर्न थाल्छिन् र एउटा किसिमको एउटा छुट्टै अफेयर होइन, छुट्टै किसिमको एउटा क्रस डेभलप भइ पनि सकेको हुन्छ, वान साइडेड अफेयर भन्नुपर्छ होइन। र अफकोर्स त्यो कुरा उनले भन्न सकेकी हुँदैनन्, बट त्यसपछि भने इन्टरमिसन भइदिन्छ र त्यसपछि इन्टरमिसन हुनुभन्दा अगाडि मात्र एउटा बिलीको इम्पोर्टेन्ट लाइफको सिक्रेट रिभिल हुन्छ। हजुर, अब त्यो सिक्रेट के रहेको छ र के विक्रमले फेरि आवास र श्रुतिको बीचमा केही दबाब बनेर उनी आउँछन्, आवासको त्यो सिक्रेटमा प्रियङ्का कार्कीको रोल कस्तो रहेको छ, प्रियङ्का कार्कीको क्यारेक्टर मीराको रोल कस्तो रहेको छ, जयसँग श्रुतिको विवाह हुन्छ वा हुँदैनन् र आवासको एक्चुली ट्रु लाइफ कस्तो रहेको छ, कहाँबाट आएका छन्, कस्ता स्ट्रगल्स वा कस्तो हिसाबमा उनी त्यो पोइन्टसम्म आएका छन् एज अ पर्सन होइन, ती सबै आन्सर्सहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ मुभी लिलीबिलीमा।
ऊ त्यो डाँडामा चढेर ओइ फलाना I love you भन्न मन छ। अनि तिम्रो कुनै त्यस्तो स्पेसल सपना?
मेरो लागि पनि कुनै केटीले गीत गाए हुन्थ्यो जस्तो लाग्छ। ओ लीला देवी, विस्की र स्कच हाम्रो बच्चाहरूको नाम मन परेन? One more please. ओ Leela Devi, किन रोइरहेको?
म नरोएको रुन्छ।
1 घन्टा 50 मिनटको यो फिल्मलाई लेख्नु भएको छ, यसको पटकथा लेख्नु भएको छ एकदमै बिजी राइटर भन्नुपर्छ अहिलेको समयको प्रदीप भरद्वाजले। यसमा मैले पर्सनली कुनै पनि कथा पाइनँ, to be very very honest. हो, ड्रामा छ, ट्विस्ट छ, इमोसनल बनाइएको छ, बट निकै फेरी टेलिस्ट छ। लभ स्टोरी निकै ट्रिकी छ हाल लेख्न पनि, because हरेक किसिमको लभ स्टोरी बनि पनि सकेका छन् र अफकोर्स अब भनेको जानी नजानी त्यही पुराना कथाहरूलाई नयाँ ढाँचामा प्रस्तुत गर्नु हो। फर्स्ट एक्ट एकदमै रमाइलो रहेको थियो यो फिल्मको, जब श्रुति र आवास भेट्छन्, उनीहरू रमाइलो गर्छन्। अलिकति जब we met Dilwale Dulhania ले जाएँको झलक आएको थियो, बट अफकोर्स रमाइलो भइरहेको थियो because उनीहरूको एक्टिङ केमिस्ट्री एकदम राम्रो रहेको थियो र दुईजना नेपाली युवा युवती, भर्खरका युवा युवतीलाई युरोपियन कन्ट्रीमा देख्नु र युरोपियन कन्ट्रीमा रमाइलो गरिरहेको देख्नु पनि छुट्टै मजा त्यसमा पर्सनली मलाई चाहिँ मिलेको थियो। त्यही टोनमा सायद पुरै फिल्म भएको भए कति रमाइलो हुन्थ्यो होला, तर होइन, नेपाली फिल्मलाई त अफकोर्स ड्रामा चाहिन्छ, फुल अन ड्रामा चाहिन्छ, त्यही भएर एन्ट्री हुन्छ एन्टागोनिस्ट भिलेनको पनि फिल्मको फर्स्ट हाफमा नै। Of course Anup Bikram Shahi has already been typecasted, धेरै फिल्महरू उनले यही साल गरे एज अ भिलेन र यो क्यारेक्टर पनि यो फिल्ममा त्यस्तै किसिमको स्टिरियोटिपिकल वेमा दर्शाइएको छ। त्यसमाथि पनि यो फिल्ममा त उनको त्यो क्यारेक्टर बिचमै हराइदिन्छ। What I call 2074को नेपाली फिल्मको रोग फर्स्ट हाफसम्म ठिकै थियो, सेकेन्ड हाफपछि त्यही रोग यो फिल्मलाई पनि लागिहाल्छ र फिल्मको स्टोरीले सर्टकट वेजहरू खोजिरहन्छ to end the film As soon as possible. Second half was completely disappointing for me. 80% of the half is spent on flashbacks of different characters. यो क्यारेक्टर कहाँबाट आयो, त्यो क्यारेक्टरको ब्याक स्टोरीमा भएको अर्को पर्सनको बारेमा पनि फुल अन डिटेल हामीले प्राप्त गर्छौँ, जबकि सायद ती क्यारेक्टर्सहरूको बारेमा हामीले थाहा नभएको भए बढी रमाइलो हुन्थ्यो होला। र फेरि कति ठाउँमा त फ्ल्यासब्याकको पनि फ्ल्यासब्याक हामीले प्राप्त गर्छौँ। प्रियङ्का कार्कीको character Meera is also not written very very well. एकदम सिम्पथिक क्यारेक्टर बनाउनुको लागि मात्र बनाएको जस्तो मलाई फिल भयो। Same with another character called Raju uncle, एकदम स्टिरियोटिपिकल वेमा नेपाली फिल्मसहरूमा देखाइने क्यारेक्टरको रूपमा उनलाई पनि देखाइएको छ। बिचको मान्छे जसलाई भन्छौँ होइन, जसले चाहिँ सबैको ब्याक स्टोरी भन्दै बस्छ, त्यस्तै किसिमको क्यारेक्टर रहेको छ। बरु फिल्मले भिजुअली त्यो कुराहरू भनेको भए बढी रमाइलो हुन्थ्यो होला, not through फ्ल्यासब्याक्स, बट कुनै हिन्ट दिन सक्थ्यो उसको त्यो क्यारेक्टरको पास्ट कस्तो होला भनेर अडियन्सलाई आफैलाई त्यो कुरा सोच्नको लागि राखिदिन सक्थ्यो। त्यो भएको भए अलिक बढी हामीलाई इन्ट्रेस्ट आउँथ्यो। मैले त के देखेँ भन्दाखेरि मैले जुन हलमा हेरिरहेको थिएँ त्यहाँ क्राउडले समेत फिल्मको स्टोरी मजाले सोचिसकेका थिए, प्रिडिक्ट गरिसकेका थिए र लास्टमा त्यही नै भयो। जब कहिलेकाहीँ त्यो प्रिडिक्सन हुन्छ तब भने रमाइलो हुन्छ, बट सधैँ नै त्यो प्रिडिक्सन मिल्दियो भने अफकोर्स अडियन्सलाई पनि झ्याउ हुन थाल्छ, बोरिङ मान्न थाल्छ अडियन्सहरूले। र यो फिल्ममा नेरेसनको युज पनि अलि इजी वे पत्ता लगाउनको लागि नै गरिएको छ to move the story forward. केही राम्रा राम्रा कुराहरू पनि रहेका छन् यो फिल्ममा जुन चाहिँ मलाई धेरै मन पर्यो। Screen presence of course Pradeep Khadka र Jasita Gurung, they look like star actors, they look like some really good Bollywood actors. त्यो फिल आउँछ, त्यो पर्सोना देखिन्छ उनीहरूको, त्यो ग्लिट एन्ड ग्ल्यामरको फिल आउँछ। टिनेजर्सहरूको आँखा तान्ने किसिमको लुक्स दुवैमा रहेको छ र उनीहरूको केमिस्ट्री भनी पनि सकेँ एकदम राम्रो रहेको छ। सिनेमाटोग्राफर सुदीप बरालको पनि यो एकदमै राम्रो प्रयास भन्नुपर्ने हुन्छ, because colourful भिजुअल्सहरू क्रिएट भएको छ, लोकेसन्स पनि राम्ररी चुज गरिएको जस्तो लाग्यो, तर हल्का वाइट सट्सहरू बढी युज गरिएको भए सायद हामीलाई पनि एज एन अडियन्स त्यो ठाउँमा हामीलाई पनि पुगेको जस्तो फिल हुन्थ्यो। अफकोर्स अलिअलि फिल भएको छ, बट मोन्टाजेसहरूमा मात्र त्यो कुरा दर्शाइएको छ। केही समय लोकेसन नै देखाएर हामीलाई एकैछिनसम्म फिल गर्न लगाएको भए सायद रमाइलो हुन्थ्यो, because फिल्मभरि हामी डायलग्स बाई डायलग्स मात्र देख्छौँ होइन, क्यारेक्टरलाई मात्र हामी फलो गरिरहेका हुन्छौँ। जसिता गुरुङ अर्को एकदम मलाई मन परेको कुरा फिल्ममा, उनको पहिलो फिल्म हुँदाहुँदै पनि सी is amazing, मलाई चाहिँ मन पऱ्यो। उनको जस्तो किसिमको क्यारेक्टर रहेको थियो, अफकोर्स उनको क्यारेक्टर त्यति राम्ररी लेखिएको छैन। सेकेन्ड हाफमा त उनलाई रुने बाहेक केही पनि त्यस्तो किसिमको रोल उनलाई दिइएको छैन। I felt she was wasted in the films. She had such an amazing presence in the first half. त्यो भने कन्टिन्यू हुन सकेन because of the writing. एउटा सोसल कुरा पनि ल्याउन खोजिएको छ, आवासको ब्याक स्टोरीमा उसको साइकोलोजिकल मनस्थिति बुझाउन पनि खोजिएको छ, which was very very good. Music पनि दुईवटा गीत मलाई धेरै मन पर्यो, the romantic song र इन्जिन गाडीमा भन्ने यी कुराहरू भने मलाई एकदमै मन परेको थियो। टेक्निकल एस्पेक्ट्समा भन्नुपर्दाखेरि एडिटिङ was good almost सबै ठाउँमा, तर केही ठाउँमा भने अलिकति जर्क्सहरू फिल गरेँ। साउन्ड डिजाइन पनि अझ बेटर हुन सक्थ्यो जस्तो लाग्यो, because त्यही म्युजिक धेरैचोटि रिपिट भइरहेको थियो। कलरिङ पनि एकदम राम्रो रहेको छ। ओभरअल भन्नुपर्दाखेरि मेन इस्यु जुन यो साल मैले फिल गरेँ नेपाली फिल्म इन्डस्ट्रीमा त्यो यो हो कि एभ्रिथिङ is explained verbally, हरेक कुरा मौखिक रूपमा दर्शाइएको छ एभ्री फिल्ममा। Visual medium, audio visual medium हो, भिजुअली पनि हामीलाई आफैलाई एज एन अडियन्स त्यो बुझाउन खोजिएको भए सायद राम्रो हुन्थ्यो होला। र यो फिल्ममा पनि अफकोर्स त्यही नै मैले पाएँ। अफकोर्स राम्रो पर्फेक्ट फिल्म भनेको त केही पनि हुँदैन, तर स्क्रिप्ट फेजमा नै केही कुराहरू त्यही बजेटमा लिङ्क गरेर पनि गर्न सकिन्छ, because बलिउडका इन्डिपेन्डेन्ट लो बजेट फिल्मसहरूलाई हेर्ने हो भने नेपालका हाई बजेट फिल्मसहरू करिब करिब त्यही बजेटमा बन्ने हो र त्यतिसम्म भने सायद हामीले गर्न सक्छौँ जस्तो लाग्छ। Of course I had high hopes from Blind Rocks director Milan Chams, तर अल्दो रमाइला रमाइला मोमेन्ट्सहरू थिए, I pleasing मोमेन्ट्सहरू थिए, दुईजना एकदम राम्रा हेर्दाखेरि राम्रा र पर्सोना पनि राम्रो भएको एक्टर्सहरू थिए, तर मेन प्रब्लम भनेको अफकोर्स स्टोरी रहेको छ र this film lacked it.
ओइ यसरी नहेर है, लप्पर्ला फेरि।
केटो सोझो होला भनेको त बाङ्गो पो देख्छु त।
I love you. Please try to understand me.